ऋण तिर्ने कसले? तपाईँका छोराले, मैले, मेरा छोराले, मेरा नातिले। यिनीहरू त भाग्छन्,
नेताहरू भाग्छन् त।
भाग्छन्। किन भन्ने त? यिनीहरू त कुटेर चाहिँ तपाईँको चाहिँ ठिलठिलो बनाइन्छन् नत्र नभागे। एउटा चाहिँ सांसदलाई 50 लाखदेखि 1 करोडमा खरिद बिक्री हुन्छ। अहिले पनि खर्च भएको छ। बागमती त्यसको उदाहरण हो, बागमती प्रदेश। ल, त्यो अहिलेको भएको सांसद त सबै बिकाउमा छन्, सबै। मै हुँ भन्नुहोस् न ल, तपाईँको म त के म गणितको आधारले 50% ओभर चाहिँ म किनिदिन सक्छु। कार्यकर्ता किनिदिन्छु म, मौका पऱ्यो भने नेता किनिदिन्छु। कस्तो कुरा गर्नुहुन्छ? कसको कति चाहिँ लेभल छ थाहा छैन मलाई।
बिकाउ वस्तुको रूपमा नलिनु न नेपाली जनतालाई।
सब बिकाउ हेत्तेरिका। यो बिकाउ त तपाईँको 56 सालमा चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि शेरबहादुरको समयमा 1 करोडमा बिकेका चाहिँ सांसद हुन्। राजाले चाहिँ नि जो मसक्क ल जेसुकै होस् एकचोटि चाहिँ म खर्च गर्छु, यी म आखिर नेपाली नै हुँ के अरे, भोलि मरे पनि नेपालमै मर्ने हो, अब खाने त्यही एउटा हृदयन्द्र हो, दुईवटा एउटा नाति दुईवटा नातिनी हो, नातिहरू बिगेर गइहाल्छन् भने मलाई किन पैसा, ल म भएको पैसा म खर्च गर्छु भने नि यहाँ तपाईँको उसले खर्च गर्छु भनेको भोलिपल्ट तपाईँको मान्छेहरू भिड लाग्छ। पैसा खाने त ऊ छ, जागरुक छन् यहाँ मान्छे।
कति खर्च हुन्छ राजा बन्न?
करिब करिब उहाँलाई चाहिँ 50 करोडदेखि लिएर 80-90 करोड उहाँको लागि, अरूलाई चाहिँ 5 अर्ब है। तपाईँलाई चाहिँ नि अब राजसत्तामा जानु छ, तपाईँलाई मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, तपाईँ
तर एकजना व्यक्तिले चाहेर हुन्छ, पैसा खर्च गरेर मात्रै हुन्छ।
विदेशी शक्तिहरू पनि यही पैसाबाट बन्दो रहेछ कि। तपाईँसँग पैसा भएपछि विदेशी शक्ति पनि टक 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 मिल्छ। त्यो त हामीलाई थाहा छ नि, वर्ल्डको पोलिटिक्स मलाई थाहा छ नि त, भारतमा के छ,
वर्ल्डको पोलिटिक्सले मान्छ त नेपालमा राज संस्था फर्किन दिन्छ त?
किन दिँदैन, कसले रोक्छ त?
त्यो गइसकेको राज संस्था।
यो त हेरौँ न, राजाले ल यति खर्च लाग्छ, भारतीय मिडियालाई म चाहिँ मतलब के नि 2 करोड रुपियाँ खर्च गर्छु, नेपालको मिडियालाई 4 करोड खर्च गर्छु, विदेशी अरू चाहिँ न्युयोर्क टाइम्सहरूलाई 5 करोड खर्च गर्छु र स्वदेशभित्र यति खर्च गर्छु भन्यो, विदिन 15 डेज तपाईँको माहौल तयार गर्छ। कसले? मिडियाले, तपाईँले, तपाईँ जस्ताले। आयो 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 हुन्छ, कुरा गर्नुहुन्छ। राजाले गर्ने मनै छैन, गर्नुहुन्छ कि? तपाईँले कराएर हुँदैन, मैले कराएर हुँदैन। एकचोटि देखाइदिनुपर्छ वास्तवमा यी मै हुँ भन्ने चाहिँ काङ्ग्रेस कम्युनिस्ट यी चोर यी चाहिँ डाका यी भ्रष्टाचारीलाई राजाले चाहिँ देखाउनुपर्छ वास्तवमा। म चाहिँ त्यो चाहन्छु।
तर लोकप्रियता छैन नि त राज संस्थाको नेपालमा।
किन छैन लोकप्रियता? ए बाबा म के त मतलब के ऊ हुँ, आज लोकप्रिय नभए राजाको त गुणगान गाउँछु म?
तपाईँ आफै राजालाई राजा हुन इच्छा छैन भनिरहनु भएको छ।
त्यो छैन, त्यही भएर त मैले भने त उनलाई इच्छै छैन।
त्यो इच्छा नभएर नातिलाई अगाडि बढाउन खोजेका हुन् उनले।
त्यो पनि होइन, उहाँलाई अटोमेटिक उसले पारसले भने नि, हामीले जसरी चाहिँ नि मतलब के भने राजदरबार छोड्दा कसैलाई घाउ समेत नलागेर केही नभएर हामी छोडेका थियौँ, त्यही किसिमबाट, त्यही राम्रो किसिमबाट हामीलाई बोलाउँछन्, भित्र उल्छन् अथवा राख्छन् भने हामीलाई के एतराज छैन भनेर उनको एक किसिमको आफ्नो
त्यो त सीमित तब्काले भन्छ नि, तपाईँहरूले भन्नुहुन्छ। सम्पूर्ण नेपाली जनताले त त्यो भनेको अवस्था छैन नि सर।
सम्पूर्ण नेपाली जनता भनेको को हो? खात्तेरिका हो त्यही होइन, त्यही 20 लाख होइन,
काङ्ग्रेस, एमाले, माओवादीमा छन्। हो, 20 लाख होइन, 1 करोड मत झरेको छ।
हे त्यो 1 करोड, हेत्तेरिका 1 करोड मतलब 2 करोड चाहिँ मतलब 80 लाख 90 लाख छ, 1 करोड त तपाईँ बाहिर छ।
79 सालको तथ्याङ्क हेर्नुहोस् त सर।
ल बताउनुहोस्, बाँकी रह्यो 1 करोड कति? 90 लाख छैन, छैन।
तर बाहिरको नेपालीलाई त भोट हाल्ने व्यवस्था छैन नि अहिले नेपालमा।
तर एउटा कुरो के छ भने नेपाली भन्ने को पढेलेखा सबै चाहिँ एक एकवटा खेमामा बाँडिएका छन्, कोही रासोपा, कोही एमाले होइन, कोही के कोही के, खै नेपाली, खै नेपाली खै। त्यस कारणले नेपाली नेपाली नभन्नुहोस्, दलीय कार्यकर्ता भन्नुहोस् न सोझै। दलीय कार्यकर्तालाई म उदिन चाहिँ तपाईँको चाहिँ 24 घन्टा पैसा पनि किनिदिन्छु,
कार्यकर्तालाई
कार्यकर्ता किनिदिन्छु म, मौका पऱ्यो भने नेता किनिदिन्छु। कस्तो कुरा गर्नुहुन्छ? कसको कति चाहिँ लेभल छ थाहा छैन मलाई।
बिकाउ वस्तुको रूपमा नलिनु न नेपाली जनतालाई।
सब बिकाउ हेत्तेरिका। यो बिकाउ त तपाईँको 56 सालमा चाहिँ तपाईँको चाहिँ मतलब के भनेदेखि शेरबहादुरको समयमा 1 करोडमा बिकेका चाहिँ सांसद हुन्, बुझ्नुभयो? 6 वर्ष भयो, 25-26 वर्ष भयो। 26 वर्ष अगाडि त खुला चाहिँ मतलब के भने के अरे तपाईँको बोकाएर चाहिँ मतलब च्याङ्रा भेडा च्याङ्रा बेचे जस्तो मोल मोलाइमा बिक्री बट्टा हुन्थ्यो, अहिले पनि बिक्री बट्टा छ, अहिले पनि बिक्री बट्टा छ। देख्नु भएन अहिले तपाईँको के अरे बागमती प्रदेश थिएनै थिएन, बहादुर के अरे लामाको बहादुर सिंहको चाहिँ म टन्न मत थियो, अब फटाफट किनिदियो, 8-10 जना किनिदियो, 4 जना मन्त्रीले चाहिँ राजीनामा दिए, 2-4 करोड 10 करोड चाहिँ खेला बेला भयो, ऊ चाहिँ अहिले अल्पमतमा पऱ्यो। उसलाई थाहा छ पैसाले पऱ्यो कुरा, ऊ दौडेर आएर चाहिँ कि शेरबहादुर कहाँ आइरहेछ, शेरबहादुर सुन्न तयार छैन। अब तिमी अल्पमतमा परेर राजीनामा गर भनिदियो, राजीनामा मजबुर भएर गर्नुपर्छ, या त उसले रातारात चाहिँ 50 करोड रुपियाँ खर्च गरेर मान्छे किन्नु पऱ्यो फेरि। यो त पैसा खेल हो कि। अहिले पनि तपाईँको बहादुर सिंह छन् बागमती प्रदेशको मुख्यमन्त्री, तर उनलाई चाहिँ 8-10 करोडको चाहिँ खेलले उसलाई हटाइदियो। अब उसले डबल खर्च गर्नुपर्छ, ऊ रहने हो भने, नहुने होइन, यो त पैसा खेल हो। एउटा चाहिँ सांसदलाई 50 लाखदेखि 1 करोडमा खरिद बिक्री हुन्छ, अहिले पनि खर्च भएको छ। बागमती त्यसको उदाहरण हो, बागमती प्रदेश। ल
1 करोडमा सांसदहरू किनबेच हुन्छ है,
50 लाखदेखि 1 करोडमा नगदमा खरिद बिक्री हुन्छ। जम्मा किन प्रमाण त्यो देखिहाल्यो नि, 37 जना थिए 7 दिन अगाडिसम्म बहादुर सिंहको चाहिँ नि मतलब के भने मतमा थिए मान्छे।
प्रमाण छ यसको?
अब किन्नेले 8-10 जना 5-7 जना किनिदिइसकेपछि उसको 22 भयो, उसको 37मा 22 भइदियो। अहिले एउटा मन्त्री पनि लास्टमा आएर बिक्यो। अब गर्नुहुन्छ के तपाईँ? के सिद्धान्तले भन्यो भने काङ्ग्रेसै काङ्ग्रेस दुइटै। अब कुन चाहिँ राम्रो त? इन्द्रबहादुर राम्रो कि बनिया राम्रो कि? दुइटै उस्तै हुन्, फेरि दुइटै व्यापारी हुन्, नोट कमाउने, राज्यलाई के मतलब छैन, सिद्धान्त छैन। सिद्धान्त छ भने त्यो काङ्ग्रेस एउटा लेभल छ, त्यो बाहेक के छ तिनीहरूमा? मतलब के भने विशेषता बताउनुहोस् त, बहादुर सिंह र इन्द्रबहादुर मतलब बानियामा के विशेषता छ? ऊ पनि खेलाडी हो, पैसो मात्रै कमाउने व्यापारी हो, ऊ पनि पैसो मात्रै कमाउने व्यापारी हो। अनि किन मुख्यमन्त्रीमा चाहिँ त्यो हातथाप भयो? पैसाको कारणले। प्रष्ट बोलिदिएँ मैले, हेर्नुहोस्। यद्यपि इन्द्र बानिया पनि मेरो साथी हो, बहादुर सिंह पनि मेरो साथी हो, र म काङ्ग्रेसभित्रको पहिले उनीहरूभन्दा धेरै सिनियर मान्छे हो म। त अहिले चाहिँ तपाईँको बहादुर सिंहलाई आज राति चाहिँ मतलब के 20 करोड रुपियाँ खर्च गर्नु, ऊ फेरि थामिन्छ। ल त्यसलाई प्रवृत्ति छ।
यस्तो छ प्रवृत्ति नेपाली राजनीतिको,
तपाईँलाई अहिले तत्काल भावनाले मैले उदाहरणको लागि दिइहालेँ,
सबै बिकाउ छन्, नेतादेखि जनतासम्म।
सब बिकाउँछन्। अब अहिले चाहिँ बहादुर सिंहले किन्न सक्दैन, अहिले चाहिँ म लास्ट भइसक्यो, अब त्यो अस्ति सोच्नुपर्ने है। अब 22मा चाहिँ तपाईँको चाहिँ उसले 4 जना 17 भनौँ न, 37मा 18 मात्र पुर्याए नि हुन्छ, 18 19 पुर्याएको हुन्छ, 3 जना किने पुग्छ, 3-4 जना 2-2 करोड दियो भने कति 8 करोड दियो नि त हो, त्यस्तो हुन्छ। त्यसैले यो अहिलेको भएको सांसद त सबै बिकाउमा छन्, सबै। मै हुँ भन्नुहोस् न ल, तपाईँको म त के म गणितको आधारले 50% ओभर चाहिँ म किनिदिन सक्छु।
भनेपछि राष्ट्रिय सभामा जो जसरी जसपाले समर्थन फिर्ता लियो नि, त्यहाँ पनि त्यही परिस्थिति दोहोरिन सक्छ बागमती प्रदेशकै जस्तो।
होइन, जसपाले फिर्ता लिइसकेपछि त तपाईँको अब अहिलेको सरकार चाहिँ नि मतलब के भने अल्पमतमा पऱ्यो, त्यति हो। भन्दाखेरि कुनै पनि विधेयक लाँदा अप्ठ्यारो पऱ्यो, अरू त केही ऊ त जागिर त जाँदैन, उनीहरूको जागिर त प्रतिनिधि सभाले राख्छ। यस्तो छ कि यो सबै यो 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 सिस्टम भनेको, यो डेमोक्रेसी भनेको, यो चाहिँ नि यो चाहिँ तपाईँको चाहिँ नि संसदीय व्यवस्था भनेको असल कुशल र सदाचारी व्यक्तिहरूको समूह हुनु पर्यो। फटा, भ्रष्टाचारी, ड्याकाको समूह भएपछि यस्तै हुन्छ, जहिले पनि यस्तै हुन्छ। ल,
नेपालमा संसदीय व्यवस्था फाप्दैन, निर्दलीय व्यवस्थै लागू गर्नुपर्छ।
नेपालमा होइन, होइन होइन होइन, तपाईँको नेपालमा मात्र होइन, अन्य ठाउँमा पनि त्यस्तै छ, तर भारतमा त्यति ठुलो छ, संसदीय व्यवस्थामै चल्नुपर्छ। तर नेपालमा चाहिँ तपाईँको आवश्यकता छैन, यो व्यवस्था आवश्यकतै छैन।
महेन्द्रकालीन निर्दलीय व्यवस्था भन्न खोज्नुभयो तपाईँले।
त्यो बाहेक अर्को पनि हुनसक्छ, अर्को पनि हुनसक्छ। एउटै व्यवस्था किन? राजा महेन्द्रले त तपाईँको चाहिँ मतलब के भने नयाँ ल्याएको व्यवस्था 30 वर्ष चलायो नि त। अब त्यसको ठ्याक 30 वर्ष यता के भयो त? ल हेर्नुहोस् त, भएको
त्यो 30 वर्षको समय र अहिलेको 30 वर्षको समय तुलना गर्न खोज्नुभयो।
समयमा तुलना गर्ने ऊ समय चाहिँ उत्कृष्ट गोल्डन पिरियड रहेछ। यो समय वर्स्ट समय, ऋणै ऋण बोकाउने समय रहेछ। अब भाइ यति त थाहा भयो हुन्छ सबैलाई। अहिले तपाईँको यो साउनमा मात्रै तपाईँको 50 अर्ब रुपियाँ ऋण आइसक्यो। भर्खरै पहिलो मतलब के भने आर्थिक वर्ष सुरु भएको छ, अझ 11 महिना छ, कति अर्ब ऋण लिने ल बताउनुहोस्। ऋण तिर्ने कसले? तपाईँका छोराले, मैले, मेरा छोराले, मेरा नातिले। यिनीहरू त भाग्छन्,
नेताहरू भएको छन् त,
भाग्छन्। किन भयो त? यिनीहरू त कुटेर चाहिँ तपाईँको चाहिँ ठिलठिलो बनाइन्छन् नत्र नभागे। राजा श्रीलङ्कामा देख्नु भएन राजा।
त्यस्तो अवस्था आउँछ र नेपालमा? श्रीलङ्कामा देखियो, बङ्गलादेशमा देखियो देखिन त, तर त्यो परिस्थिति त छैन नि नेपालमा, होइन?
अनि त अब समय परिस्थिति तपाईँलाई थाहा हुँदैन, तपाईँलाई थाहा हुँदैन, त्यो हामीलाई थाहा हुन्छ।
त्यो परिस्थिति नजिक छ?
त्यो नजिक छ सबै। अहिले गाउँ गाउँमा जानुहोस् न, टोल टोलमा जानुहोस्, वडा वडामा जानुहोस् न, कोही मान्छे खुसी छैन। उसले कमाएको उसलाई रिस छ, उसले कमाएको उसलाई रिस छ।
हो,
राम्रो काम गरेको रिस छैन, राम्रो काम गरेको ओहो भन्ने छैन, छैन।
छैन, स्याबासी छैन।
ऊ फलानले मोटरसाइकल किन्यो, फलानले मोटर किन्यो, फलानले चाहिँ मतलब के जग्गा बेच्यो, यसले चाहिँ खोला खायो, यसले चाहिँ मतलब के प्रति जमिन ठोक्यो, उसले वन मास्यो, अनि ऊ ठुलो भएर हिँडेको छ। हिजोसम्म त्यसको बाउ कोदाली खन्दै थियो, आज चाहिँ मतलब के भनेदेखि त्यो मोटर चढाइ हिँड्छ। सबैले सबैलाई देखाएको छ नि यहाँ।
ओ
को सन्तुष्ट हुन्छ? कोही सन्तुष्ट छैन। फेरि यो व्यवस्थामा कोही पनि सन्तुष्ट छैन। हुँदा हुँदा विद्यादेवी होइन, विद्यादेवी असन्तुष्ट भएको देख्नु भने त अचम्म नि।
मास फ्रस्ट्रेसन छ होइन? विद्यादेवी भण्डारीको त च्याप्टर क्लोज भइहाल्यो नि
च्याप्टर क्लोज असन्तुष्ट देखियो नि।
राजनीतिको।
हो, त्यही कुरो केपीलाई हुनसक्छ भोलि।
अब नागरिक उन्मुक्ति पार्टी सानो पार्टीको बिजोग हेर्नुहोस्,
हेर्नुहोस् बिजोग अहिले। अब त्यो रञ्जना कि अञ्जना, रञ्जिता श्रेष्ठ अब कहाँ जाने?
रञ्जिता श्रेष्ठ
अब ऊ भन्छे म अध्यक्ष हुँदा हुँदै मैले नबोलाएको चाहिँ अधिवेशन कसरी बोलाइयो, गैर कानुनी हो। र म चाहिँ मतलब के भने अध्यक्ष अहिले पनि छु। ऊ अल्पमतमा पार्दैछ उसलाई, तर उसको नि मान्छे छ। भोलि अदालत जाने हो भने ऊ जित्न सक्छिन्, तर जितेर के गर्ने?
सम्बन्धको कुरा पनि छ फेरि एकातर्फ व्यक्तिगत
व्यक्तिगत उनीहरूको सम्बन्ध भने उनीहरूको सम्बन्ध टुटिसकेको रहेछ।
टुटिसकेको रहेछ रेशम चौधरी र रञ्जिता श्रेष्ठ।
टुटिसकेको रहेछ। किनभनेदेखि उनले सर्वोच्चमा दिएको बयान भयो, त्यसपछि तपाईँको यो के अरे सीके राउतसँग मिल्ने विषयमा को दिनमा अब त्यो पक्राउको कुरा भयो होइन।
ओहो,
यस्तै यस्तै धेरैवटा उ छ नि। फेरि यिनीहरू भिन्दा भिन्दै बस्छन्, बेग्ला बेग्लै बस्छन्। फेरि मतलब अपराधी प्रवृत्ति र अपराध भनेर चाहिँ अपराधी भनेर चिनिएको व्यक्ति छ रमेश रेशम, ऊ अहिले पनि पर्न सक्छ भित्र।
रेशम
त्यसैले लगभग सबै पार्टीको त्यही छ।
जुनसुकै बेला
अहिले उसले मैले कता कता देखाएको थिएँ, त्यो स्वतन्त्र पार्टीको अमिताई के त्यो राजीनामा दिएछ अरे भनेर सुनेको छु। अब सबै तहस नहसै हुन्छ कि
राप्रपाको हालत त्यही छ होइन?
राप्रपाको हालत त्यही छ। पशुपति शमशेर जस्तोले त मतलब के भने मतलब भनौँ न उसलाई समर्थन गरेको छ, तर अरू मान्छेले समर्थन गरिरहेको छैन।
लिङ्गदेनलाई के हुँदैछ, हुन खोजेको के हो? यो सम्पूर्ण परिदृश्यहरू हेर्दाखेरि यसले के सङ्केत गरिरहेको छ सर?
त्यही मैले भने नि, यो चाहिँ मतलब के भने विवेकहीन नागरिकहरूको जमात नेपाल हो भन्ने कुराको सङ्केत हो। यति हो। विवेकहीन आचरण भगवान् पशुपतिनाथ बाहेक के म त देख्दिनँ।
अब यसको निकास के ठ्याक्कै बताउनुहोस् त तपाईँले।
राजा नबोल्ने, पशुपति नबोल्ने, राजा नबिउजिने, अनि कहीँ हुन्छ?
नातिले बोलिसके त, बोले उहाँ देश समृद्ध बनाउन तपाईँ हामीले आँट गर्नुपर्छ भनिसके
कहाँ बोल्छ नि बिचरा त्यो नाति। त्यो आँट गर्दा त्यो उहाँको पछाडि लाग्नेको उहाँसँग नोट छैन नि त, अनि उहाँसँग नोट हुनु परेन त, बाजेले दिनु पऱ्यो।
छैन? बाजेसँग छैन न।
बाजेले दियो त बाजे आफै हुन्छन् नि। हजुरबाले पैसा खर्च गर्न चाह्यो भने त अहिले तुरन्त हुन्छ। पैसा जहाँसुकैबाट आओस् तर पैसा चाहिन्छ कि,
50 करोडदेखि 90 करोड।
त्यति पुग्छ। यिनलाई चाहिँ नि, तपाईँलाई चाहिँ 5 अर्ब,
म आफैलाई पनि देश चलाउन प्रधानमन्त्री बन्न
तपाईँलाई 5 अर्ब पुग्छ। देश चलाउनु, प्रधानमन्त्री चलाउनु। अब केपी शर्मा ओली हिजो कहाँ थिए, आज कसरी चाहिँ चलाइरहेछन् भने नोटैले चलाएको हो नि भाइ। कस्तो
तपाईँ बन्ने हो भने
म त अब भन्दिनँ यार, किनभने म 78 वर्ष भइसक्यो, अब म त्यो खुवाब पनि गर्दैन, गफ पनि गर्दैन, त्यस्तो ध्यान दिँदैन मलाई। यतिकै
सबै बिकाउ छन्, नेतादेखि जनतासम्म।
सबै सबै बिकाओस्, सबैको मूल्य, सबैको मूल्य छ, सबैको मूल्य छ।
बिग्रेको मूल जड यही हो।
तपाईँको चाहिँ नि बागमती प्रदेशको दिइहालेँ नि तपाईँलाई, यहाँभन्दा ठुलो कि यो राजाले फेरि शासनमा बसेर राजसत्ता सम्हाल्न उनको विचारै छैन, इच्छै छैन।
उदाहरण बिचारे इच्छै छैन।
किन इच्छा छैन भन्नु होला, त्यसको नि अर्थ छ, त्यसको नि माने छ। त्यो के हो भने हाम्रो जस्तो नेपालमा भएका नागरिकहरू गैर जिम्मेवार, अनैतिक, व्यभिचारी, भ्रष्टाचारी नागरिकको राजा बन्ने सकिन्छ, चलाउन सकिन्छ? ल बताउनुहोस्। यहाँ सध्य मान्छे देखाउनुहोस् त, आचारयुक्त व्यक्ति, अनुशासित व्यक्ति देखाउनुहोस् त। सबै चाहिँ फटाहरू जति पार्टीमा संलग्न छन् है। अब बाहिर बसेका हामी जस्ता मान्छे पार्टीमा संलग्न नभए मान्छे हामीसँग केही पनि छैन, न भोट ब्याङ्क छ, न हामीसँग पैसा छ, न हामीसँग कुनै सङ्गठन छ। हामीले त केही गर्न सक्दैनौँ। त जोसँग चाहिँ नि भोट ब्याङ्क छ, जोसँग सङ्गठन छ, त्यो सबै पत्रु, काम नलाग्ने, अनैतिक, भ्रष्टाचारी, व्यभिचारी, ठग, डकैत, कतिवटा नाम दिनुहुन्छ, जतिवटा नाम दिनु पुग्दैन नराम्रा कुराहरू। भन्नुहोस्, नेपालका सारा चाहिँ मतलब उद्योगहरू धन्दाहरू बेचेर खाइसके। अहिले भर्खरै पासपोर्टमा चाहिँ तपाईँको चाहिँ मतलब के लेनदेनमा 6 अरबको पासपोर्ट जर्मनीको नाउँमा चाहिँ नि, जर्मनी कम्पनी नाउँमा दिएकोमा होइन, शेरबहादुर देउवाको चाहिँ छोरा संलग्न छन् भनेर पेपरमा आइरहेको छ, हो होइन? छानबिन गर्नु पऱ्यो होइन। त्यो नेपालकै एजेन्ट चाहिँ नि मतलब के भनेदेखि हाई लेभलका मान्छे छन् भन्ने कुरा आइसक्यो। र दोस्रो कुरो सबैभन्दा गजब कुरो, त्यो 16 पेजको हो, त्यो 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 तपाईँको चाहिँ नि मतलब पासपोर्ट यत्रो त हुन्छ, 4 इन्चको। तपाईँ भन्नु त म ग्यारेन्टी म तपाईँलाई भन्छु 25 रुपियाँमा छापिदिन्छु म, ल 25 रुपियाँमा छापिदिन्छु। तर कतिमा अहिले भएको छ थाहा छ? 100 रुपियाँमा ठेक्का। 16 पेजको एउटा पासपोर्ट रेक्जिनको चाहिँ ऊ भएको, ठिक छ, त्यहाँ डिजिटल चाहिँ मतलब के भने मार्कहरू आदि इत्यादि छ। म ग्यारेन्टी भन्छु, ल मलाई चाहिँ ठेक्का दिनुहोस्, 25 देखि 26 रुपियाँसम्म म डेलिभरी नै गरिदिन्छु, फाइदा छैन होला मलाई। र दोस्रो कुरा यही भएको चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि उसले प्रेसले पनि छाप्न सक्छ यो। अब अहिले जम्मा तपाईँको 60 67 चाहिँ नि मतलब कि 64 करोड चाहिँ छाप्ने भनेको छ, होइन लाख लाख 66 लाख चाहिँ छाप्ने भनेको छ। अब 6 अर्ब रुपियाँ लागेको छ। एक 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 पासपोर्टको दाम 100 रुपियाँ, 100 रुपियाँभन्दा कम हुन्छ? अब कतिले खाने होला? मैले भने 25 रुपियाँ त्यसको लागत छ भन्दाखेरि 100 रुपियाँ भन्दाखेरि 75 रुपियाँ कसले कसले खाने होला? त्यही जर्मनी कम्पनीले 25 खायो, अनि बाँकी रहेको 50 यिनीहरूले खाने होला बाँडेर। त यस्तो किसिमको चाहिँ मतलब के हो भने भ्रष्टाचार छ, हरेक कुरामा भ्रष्टाचार छ। चाहे पुलिसको चाहिँ मतलब के हो भने यो सामान के ऊ सप्लाईमा हेर्नुहोस्, के अरे यो आवश्यक सामानको चाहिँ मतलब के हो भने सप्लाईमा हेर्नुहोस्, तपाईँको प्रहरीको चाहिँ मतलब के हो भने अहिले त्यो गन खरिदमा हेर्नुहोस्, एउटा गनको 20,000 पर्छ भने गजब छ। एउटा साधारण गन 2,000मा पाइन्छ बाबा, 1,200मा पाइन्छ गन। फेरि ट्याक्स पर्ने होइन के होइन, किन चाहिँ त्यत्रो पैसा 20,000 पर्ने? त्यो मतलब हतियारको लेनदेनमा सबै मतलब के मोटाउँछन्, मान्छे मिलाउने नि मोटाउँछन्, कम्पनी मोटाउँछ, सप्लाई गर्ने नि मोटाउँछ, ठेक्का लाग्ने नि मोटाउँछ, ठेक्का लिने नि मोटाउँछ। अनि फर नथिङ त्यो चाहिँ ल्याएर कसैलाई पड्काउनु पनि छैन, फेरि सर्छ। त्यो सर्छ भने नल्याउनु नि भएन, फेरि कमसे सुरक्षाको लागि त ल्याउनु पऱ्यो। तर कसरी ल्याउने, कसरी म्यानेज गर्ने भन्ने कुराको चाँजो मिलेको छैन कि तरिका मिलेको छैन। नल्याउनु भने होइन, पासपोर्ट पनि नछपाउनु भने होइन। अब हेर्नुहोस्, हेर्दा हेर्दै अब यो मुद्दा पर्छ, 100 रुपियाँमा मतलब पासपोर्ट चाहिँ मतलब के भने मा दिएछ, अनि त्यो लक हुन्छ, अनि पासपोर्ट चाहिँ भरे चाहिँ नि इस्यु गर्न सक्दैन परराष्ट्र मन्त्रालयले। अनि त्यो गरेर फेरि जनतालाई मार। एउटा पासपोर्टको चाहिँ तपाईँको चाहिँ 10,000 रुपियाँ लिने गरेको छ पासपोर्ट इस्यु गर्दा। टाढै जनतालाई मार सिवा छैन कि। त्यस कारण यस्तो किसिमको देशमा, जनता भएको देशमा सधैँ राम्रो शासक कहाँ आउँछ, कसले कसरी टिक्न सक्छ? टिक्नै सक्दैन नि,
त्यसकारण आउन चाहँदैन।
त्यसरी आउनु चाहँदैन।
अब हृदयेन्द्र शाह नि साँच्चीकै यो देश सम्हाल्न सक्छन् त? क्षमता छ उनीसँग? के पाउनुहुन्छ? उनी अमेरिका पढेर आए भएको ब्याचलर सकाएपछि फर्किन्छु भने।
होइन, यहाँ तपाईँको इमान्दार बन्नुपर्छ, नैतिकवान बन्नुपर्छ, स्वार्थ राख्नु हुँदैन। राष्ट्र राष्ट्रियतालाई शिरोधार्य गरेर कोही पनि मान्छे बस्छ भने हृदयेन्द्र छोडिदिनुहोस् न, तपाईँ बस्नुहुन्छ भने पनि तपाईँ सञ्चालन गर्न सक्नुहुन्छ, म बसेँ म पनि सञ्चालन गर्छु। तर जहाँनिर मेरो पार्टीलाई पैसा चाहियो, मलाई चुनावलाई खर्च चाहियो, मलाई चाहिँ कार्यकर्ता पाल्नु पर्यो भन्ने जब चाहिँ आउँछ नि, त्यसपछि अनि बदमासी सुरु हुन्छ। यहाँ सधैँ मान्छे भइपुग्छ कि कुनै बुद्धि भएको मान्छे चाहिन्न। ए मतलब के भने सारा चाहिँ मतलब राज्य व्यवस्था सञ्चालन गर्नु सबैभन्दा ठुलोको सत्यवादिता हो, अनुशासन हो र सदाचार हो।
राजा हुन लायक छन् त हृदयेन्द्र शाह?
राजाको कोखबाट जन्मेको राजा हुन लायक नहुनु हुँदैन नि, कस्तो कुरा गरेको होइन।
पारस शाह राजा बन्दिन भनिसके आफै।
ऊ बन्दैन भने त रणबहादुरले नि त राजा छोडेको थाहा छैन तपाईँलाई। रणबहादुर शाह भनेको पृथ्वीनारायण शाहका नातिले राजा बन्दिन भए राजा भएको राजपाट छोडिदिए, त्यो चाहिँ त्यस्तो हुन्छ नि। राजा बन्दिन भन्न पाइन्न। ऊ कि ज्ञानेन्द्र सरकारले नि त अहिले राजा बन्दिन जस्तै चुप लाएर बस्नु भएको छ नि। उहाँले चाहनुहुन्न अहिले कि 5 मिनटमा हुन्छ, 5 मिनटमा उहाँले चाह्यो भने।
5 मिनटमा हुन्छ, कसरी हुन्छ?
ए बाबा यो के यहाँका जनता भने नोटमा बिक्ने जनता हुन्।
जनताले चाहनु परेन उहाँ।
आफ्नो देशमा घुम्दै हुनुहुन्छ, उहाँले चाहिँ मतलब के भने त्यो अभिव्यक्ति दिनु स्वाभाविक हो। अब उहाँको हजुरबुवा र वीरेन्द्र महाराज पनि राजा महेन्द्र राजा हुँदा उहाँहरू त्यसै गरिकन जिल्ला जिल्लामा पैदल यात्रा गर्नुभएको थियो। उहाँहरूलाई पैदल यात्रा पठाइएको थियो, रुखसाख बोकाएर है, मतलब के भने एकदम बुट लगाएर तपाईँको दुईजना मान्छे साथमा एसिस्टेन्ट बनाउनु दिएर तर सामान चाहिँ आफैले बोक्नुपर्ने, राजा महेन्द्रले त्यस्तो लगाइदिए। र वीरेन्द्र र ज्ञानेन्द्र दुवै दाजुभाइलाई यता पश्चिमको भ्रमण तपाईँको यहीँदेखि नुवाकोट हुँदै गोर्खा हुँदै, गोर्खाबाट चाहिँ पोखरा हुँदै कास्की हुँदै पाल्पाबाट भैरव भएर अनि काठमाडौँ। यसै गरिकन उता पूर्व पनि त्यसै गरी गऱ्यो, विराटनगरबाट काठमाडौँ। त्यसरी चाहिँ नि त्यो देश भ्रमण गर्नुपर्छ। देश भ्रमण गरेपछि उहाँहरूले अब जे देख्नुभयो, जे भोग्नुभयो, गाउँमा चाहिँ नि ढिँडो खानु पर्ने रहेछ, गुन्द्रुकको ढिँडो मिठो हुँदो रहेछ, केमा पकाउँछन् भन्ने कुरा नि थाहा भयो, कस्तो किसिमको मान्छे बास बस्नु पर्दो रहेछ। आखिर त्यहाँ दरबार त गएन नि, सँगसँगै राजा वीरेन्द्र ज्ञानेन्द्रको सँगसँगै दरबार त गएन, त्यहाँ रुखसाक गएको थियो, रुखसाकमा एउटा चाहिँ स्लिपिङ ब्याग थियो, त्यही ब्यागमा चाहिँ गुन्द्रीमा सुत्नु पऱ्यो उहाँहरू। असली कुरा त उहाँले अनुभव गर्नुभयो नि, एक दिन होइन दुई दिन होइन, दर्जनौँ दिन महिनौँ दिन चाहिँ उहाँहरू हिँड्नुभयो। त दर्जनौँ दिन हिँड्दाखेरि त्यहाँ बाख्रा पनि देख्नुभयो, गोरु पनि देख्नुभयो, भैँसी पनि देख्नुभयो, भैँसीले दुध दुहाए पनि देख्नुभयो, ढिँडो पकाएको पनि देख्नुभयो, भोक लागेको बेला मकै भुटेर पनि खानुभयो होइन। अब त्यहाँ त्यतिखेर त मोमो थिएन नि, मकै भुटेर खानु पऱ्यो नि, चाउचाउ पनि थिएन। खाजा के खाने भने मकै भुटेर होइन, दही र चिउरा खाने होइन। गाउँमा भएको ट्याक्कीको दही चट्ट निकाल्यो, त्यहाँ सम्मान गरेर कसै चिनिहाल्यो भने सम्मान गरेर दिन्थ्यो। अब चिन्न त कहाँ चिन्थ्यो, लाउरे आयो भने ठाने। अब त्यहाँका होटलवालाले नि लाउरेकै व्यवहार गरे, रक्सी खानुहुन्छ भने रक्सी पनि दियो होला त्यहाँ। त्यस्तो किसिमको थियो कि त्यो उहाँहरूको भ्रमण बडो रोचक थियो। त उहाँहरू त्यसरी भ्रमण गरेर देश दौडा देश दर्शन गर्न जानुभयो। त्यसै गरी अहिले त्यही क्रम मेरो विचारमा हिरेन्द्रले देश दर्शन गर्दै हुनुहुन्छ। जुम्ला अब प्लेनबाट जानुभयो, उहाँ त हिँडेर जानुपर्ने अझ, बाउकै कुरा गर्नु त उहाँलाई हिँडेर जानुपर्ने, यहीँबाट चाहिँ धादिङ हुँदै धादिङबाट गोर्खा हुँदै गोर्खाबाट पाल्पा हुँदै गयो भए राम्रो हुन्थ्यो। अब अहिलेको सुविधा भएको हुनाले सुविधा प्रयोग गर्नुभएको छ, राम्रो छ, ठिक छ, गर्नुपर्छ, यसमा केही
सक्रियता होइन भन्नुहुन्छ तपाईँ। अब राज परिवारका सदस्यहरू सबैजसो अहिले सक्रिय छन्। हेर्नुहोस्, पूर्णिका शाह हिमानी ट्रस्टमा आइन् होइन, हिमानी शाह पनि हिमानी ट्रस्ट मार्फत चाहिँ विभिन्न किसिमको कार्यक्रममा सहभागी भइरहेको अवस्था, हृदयेन्द्र शाह पनि आफै सहभागी भए।
होइन होइन
पूर्व राजा ज्ञानेन्द्र शाह त फागुन 7मा अभिव्यक्ति दिएपछि प्राय जसो सक्रिय नै छन्। पारस शाह समेत सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले विगतमा 62-63मा रक्तपातविहीन रूपमा चाहिँ हामीले दरबार छोड्यौँ, अब पनि जनताले चाह्यो भने त्यसै गरी रक्तपातविहीन रूपमा चाहिँ हामी दरबार छिर्न चाहन्छौँ भनेर भने नि।
अब त्यसलाई सक्रिय भन्न भएन, उनले आफ्नो अभिव्यक्ति दिन नपाउने
मुभ त बढ्यो, रणनीति त फेरियो नि दरबारको, होइन?
होइन। रणनीति के
अथवा चाहिँ यो पछिल्लो समय राजावादीहरूबाट पार नलाग्ने देखेपछि आफै सक्रिय हुन थालेको हो राज संस्था?
होइन, उहाँहरूको मुख नभएको, उहाँहरूको आँखा नभएको, उहाँहरूको कान नभएको, उहाँहरूको खुट्टा नभएको त होइन नि। उहाँ पनि त हामी नेपालको नागरिक एउटा मनुष्य हुनुहुन्छ। त उहाँले घुम्न नि पाउनुपर्छ, उहाँले बोल्न नि पाउनुपर्छ, प्रतिक्रिया दिन नि पाउनुपर्छ। झगडा गरेर आउनु भएको छैन नि। मलाई राजा बनाइदियो भन्न नि भएको छैन। सक्रिय के भने कसैको आलोचना गरिरहेछ, ए तिमी चाहिँ मतलब के अरे प्रधानमन्त्री मान्छे फटाएरहेछौ भनेको छैन त्यहाँ, तिमी नचाहिने नचाहिने कुरो गर्छौ भनेको छैन। सक्रियता भने त्यो हो नि। यहाँनिर चाहिँ मतलब के बाढी पीडित भयो, यहाँ चाहिँ मतलब सरकारले गरेन भनेको छैन। उनीहरूले आफूले सक्दो गरेका छन्, बाढी पीडितलाई पनि गरेका छन्, भूकम्प पीडितलाई पनि गरेका छन्, होइन? सरकारसँग दुई पैसा मागेका छैनन्। त्यो त त्यसलाई सक्रिय भन्नु भएन कि, त्यो त समाजसेवा हो। त्यस कारणले अहिले दरबारबाट गरिएका कुनै पनि क्रियाकलापलाई सक्रिय भन्न मिल्दैन।
अहिलेको समयअनुसार उनी मल्टिमिडिया मार्फत, डिजिटल मिडिया मार्फत चाहिँ अगाडि आउन खोजे, जनताको प्यारो बन्ने प्रयास हो नि, होइन?
होइन, मल्टिमिडिया सुन्नु न, मल्टिमिडिया भने त अहिले तपाईँ मलाई चाहिँ जुन चाहिँ मतलब के इन्टरभ्यू लिँदै हुनुहुन्छ, यो चाहिँ नि मतलब मिडिया मार्फत म जनताकहाँ पुग्छु त, अन्त मेरो सक्रियता हो यो।
जनताको अगाडि।
तपाईँ आउनु हो, मैले जवाब दिएँ, मेरो सक्रियता होइन नि, तपाईँको सक्रियता हो बरु। किनभने तपाईँ सक्रिय रूपले मकहाँ आइपुग्नु
यो सञ्चारकर्म र अब त्यसमा भन्दाखेरि पनि अब जुन किसिमले सक्रियता होइन भनिरहनु भएको छ तपाईँ, राजावादी आन्दोलन यतिखेर तुइएको विश्लेषण भइरहेको छ, राजावादीहरूले भन्दैछन्, राजावादीहरू एका त थरीले राय लिङ्गदेनले तुयायो भन्छन्, अर्को थरीले नवराज सुवेदीले तुयायो यो आन्दोलन भन्छन्, यसमा दरबारको एउटा गिरोह सक्रिय भयो भन्छन् के।
कहाँ कसले भने त्यो भने हो के तपाईँ राजावादी के ठिक छ त? त सुन्नुहोस्, अब त्यो तपाईँले आफूले व्याख्या गर्नुहोस्।
मैले होइन, राजावादीहरूले आरोप प्रत्यारोप लगाएको कुरा हो नि सर यो।
सुन्नु, मैले त के भनेको छु भने राज संस्था स्थापना होस् भन्ने मान्छे निष्क्रिय पनि भएको छैन र सक्रिय रूपमा हिँड्या पनि छैन, ऊ आफ्नो एज it is छ, होइन? त्यसैले यसलाई निष्क्रिय भएको भन्न मिल्दैन कि। अब छ नि, अब जस्तो म अहिले मैले तपाईँको 15-16 वर्षदेखि मैले के भनेको छु भने नेपालमा यदि नेपाललाई स्थापित गर्ने हो भने राज संस्था स्थापित गर्नुपर्छ, अदरवाइज नेपाल रहँदैन। यो त मैले बोलिरहेको छु। अब म पनि त सक्रिय छु नि, अहिले त बोलिरहेको छु नि, त यसको मतलब म सक्रिय होइन, मेरो विचार मात्रै दिइरहेको मैले, होइन? तपाईँ सक्रिय हुनुभयो, तपाईँले म कहाँ आएर चाहिँ मतलब इन्टरभ्यू लिनु, तपाईँ चाहिँ सक्रिय हो, म चाहिँ सक्रिय होइन, बुझ्नु नि? त्यसै कारणले उनीहरू पनि सक्रिय होइनन् कि। जसले मिडियाबाजी गर्छ, जसले क्यामेरा लिएर जान्छ, जसले चाहिँ मतलब उहाँको फोटोहरू लिएर चाहिँ मतलब प्रसार गर्छ, त्यो मान्छे सक्रिय हो मेरो विचारमा। उनी त मतलब के भने हुम्ला गए, जुम्ला गए, होइन, घुमिरहेका छन्। अब यो यङ मान्छे,
अब हिमालयन ट्रस्टको भोलि फेरि छुट्टै कार्यक्रम छ, पूर्व राजासहित सहभागी हुने कार्यक्रम होइन, युवा उद्यमशीलताको कार्यक्रम।
यङ ठिक छ, अब त्यो त समाजसेवा हो नि त, त्यसलाई चाहिँ सक्रिय पनि नभन्नुहोस्। राजा कहीँ पनि जान नहुनु त भएन।
तर दरबारको राजावादीहरूसँग विश्वास टुटेको हो अवस्था हो यतिखेर।
राजाले कसैलाई विश्वासै गरेर चाहिँ के को टुट्नु?
8-10 करोड दिएर किन लगानी गर्छन् त?
चाहे नचाहिने कुरो 8-10 करोड भए त म त तपाईँ के के पो गरिदिन्थेँ। कहाँ दिन्छ 8-10 करोड? 8-10 लाख, 8-10 रुपियाँ पनि दिँदैन दरबारबाट। दरबारले पैसा दिन्छ भन्ने सपना छोडिदिनुहोस्। उनलाई के को चाहिँ मतलब के भने ऊ हुन परिरहेको छ र? उनले पैसा 8-10 करोड, 8-10 अरब पनि खर्च गर्न सक्छन्, ठुलो कुरो हो र। तर गर्दैनन्। किन गर्ने?
त्यो नातिलाई अगाडि बढाउन खोजे, यो स्वीकार्नुहोस् न तपाईँ।
होइन, नातिलाई अगाडि तपाईँहरूले नातिलाई अगाडि बढाउनुहुन्छ
पुरानो अनुहारले भएन भने नयाँ अनुहार देखाउन खोजे, बिकाउन खोजे होइन त?
होइन, त्यो संस्थाबाट भएको होइन, राज संस्थाबाट होइन।
त्यसरी चर्चा भइरहेको छ नि अहिले।
त्यो तपाईँहरूले डिसाइड गर्ने कुरा हो, तपाईँहरूले डिसिजन गर्ने, मैले डिसिजन गर्ने कुरा हो होइन। मतलब के अरे महाराज ज्ञानेन्द्र शाह चाहिँ नि आउन चाहनुहुन्न सक्रिय राजनीतिमा, त्यस कारणले उहाँले चाहिँ प्रतिनिधिको रूपमा नातिलाई दिनुहोस् भनेर हामीले भन्ने हो त, उनी हुने हो र। त्यो पनि मिलेन कि आफू राजा हुँदा हुँदै राजाको प्रतिनिधि दिनुहोस् भनेर हामीले भन्न मिल्दैन, फेरि अप्ठ्यारो छ कि कुरा। त्यस कारण एउटा कुरो तपाईँलाई हजारचोटि मैले भनिसकेँ।